नमस्कार, सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्ग र उज्यालो खबरको फेसबुक र युट्युबबाट तपाईँले हेर्न सक्नुहुनेछ। सत्य संवादमा हामी तपाईँकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग सवाल जवाफ गर्दै आएका छौँ र आजको विषय निकै महत्त्वपूर्ण विषय छ। त्यही भएर पनि तपाईँले कार्यक्रम अन्त्यसम्म सुन्न आवश्यक छ र हेर्न आवश्यक छ। आजको विषय खास गरेर पशु चौपायामा देखिने रोग र यो रोग न्यूनीकरण गर्नका लागि भनेर व्यवसाय गर्ने, औषधि र भ्याक्सिनहरू बेच्ने संस्था छ वा व्यवसायीहरू हुन्छन्। नेपाल पशुपक्षी औषधि व्यवसायी रहनुहुन्छ र ती व्यवसायीहरूको एउटा सङ्घ छ, नेपाल पशुपक्षी औषधि व्यवसायी सङ्घ, र यही सङ्घका कोशी प्रदेश सचिव सुभाष गर्तौला आजको हाम्रो अतिथि हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालको र नेपालको पनि अझ पूर्वी भेगमा पशुजन्य पशुहरूमा चाहिँ खोरेत, लम्की स्किन जस्ता रोगहरू अलि बढी देखिन थालेका छन् र त्यसमा पनि अझ लम्पी स्किन चाहिँ झापामा अझ बढी देखिएको छ, पछिल्लो कोशी प्रदेशले सार्वजनिक गरेको तथ्याङ्क अनुसारले पनि। यो रोग के हो र कसरी न्यूनीकरण हुन्छ र यसका लागि किसानहरूले के के कुरामा सचेत हुने र सजग हुने भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र सँगसँगै सरकारले बनाएको रणनीतिक योजना र त्यसको प्रभावकारी कार्यान्वयन कस्तो भइरहेको छ र व्यवसायको अवस्था र यसभित्र रहेका अवस्था, चुनौती र अवसरका बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। सुभाष सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
सबैभन्दा पहिला अहिलेको यो रोगको अवस्था र प्रभावको बारेमा कुराकानी गरौँ। कोशी प्रदेशमा अहिले खोरेत, लम्की स्किन जस्ता रोगको अवस्था, यो प्रकोप भइसक्यो कि कस्तो छ, यो बारेमा थोरै जानकारी दिनु न।
जस्तै खोरेत चाहिँ अब सरकारको राष्ट्रिय योजना अन्तर्गतै यो निर्मूल गर्नको लागि भनेर एकदम सरकारले ठुलो पैसा चाहिँ लगानी गरेर यो अन्त्य गर्नलाई लागिरहेछ। यो लम्फी चाहिँ विगत 2 वर्षदेखि चाहिँ नयाँ रोग नेपालमा आएको हो र यसलाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ ठोस नीति चाहिँ राज्यबाट बनाइ नसकेको। हुन त राज्यले लगानी गरेको छ, यसको यो भाइरसले हुने सङ्क्रमण हो र यसको लागि चाहिँ समाधानै भ्याक्सिन गरेरै होइन, भ्याक्सिनेसन गरेरै यो निर्मूल गर्नुपर्छ। त्यसको लागि चाहिँ अब पर्याप्त सरकारको तयारी नभएको अवस्था छ अहिले।
अब किसानहरूले यो अहिले तपाईँहरूकहाँ भ्याक्सिन किन्न, औषधि किन्न, लम्पी स्किन अथवा यो खोरेतका किसानहरू चाहिँ आँखाले हेर्दैमा उहाँहरूलाई यो चाहिँ मेरो पशुलाई चाहिँ खोरेत भयो, लम्पी स्किन भयो, यसको चाहिँ औषधि दिनुहोस् भन्दै आउनुहुन्छ कि एकचोटि प्राविधिकलाई पनि देखाउनु पर्यो, कस्तो छ अवस्था भनेर पनि आउनुहुन्छ? उहाँहरूको चेतनाको ज्ञानको स्तर के छ?
यो पहिला भन्दा अहिले किसानहरू, नेपाली जनताहरूमा चाहिँ अब होइन शिक्षित हुनुभएको छ, त्यसले गर्दा ज्ञान छ होइन। पशुमा रोग लागे पछाडि प्रत्यक्ष आँखैले देखिने कुरा हो। अब तीमाथि लम्फीलाई चाहिँ विशेष गरेर खोरेत त निकै निर्मूलकरण भइसकेको छ होइन, र अब कति वर्षमा त निर्मूल गर्ने भनेर सरकारले नीति नै बनाएको छ। तर अब विशेष गरेर चाहिँ अहिलेको क्षति चाहिँ लम्फीले चाहिँ धेरै क्षति बनेको छ र सरकारले चाहिँ यो क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ अलिक जुन रूपमा चासो दिनुपर्ने हो त्यो दिइरहेको अवस्था छैन। त्यसले गर्दा लम्फी भनेको चाहिँ एउटा यस्तो हो कि एकदम एक्सेस ज्वरो आउँछ, उसको जिउभरि चाहिँ डावरहरू आउने, गाँठागुठी हुने, अनि त्यही फुटेर पछि पाक्ने होइन, त्यसले गर्दाखेरि एकदम पीडादायी हुन्छ होइन। त्यो हुँदाखेरि प्रत्यक्ष किसानलाई थाहा हुन्छ।
यो रोग पशु चौपायामा कतिको खतरनाक हो, यो कतिको सङ्क्रमणात्मक हो? लम्पी स्किन
यो एकदम यसले धेरै चाहिँ अब क्षति गर्यो। जस्तै अब इलामतिर मेन भनेको दुध उत्पादन होइन, इलाममा बढी चाहिँ अब यो सबैभन्दा पहिला सुरुमा इलाममै अलिक बढी देखियो होइन, त्यहाँबाट बढ्दै बढ्दै पाँचथर होइन, ताप्लेजुङ गर्दै गर्दै अल नेपालै भयो। विशेष गरेर झापा र इलाममै चाहिँ अलि सुरुमा होइन, या त यहाँको किसानहरूको चेतना स्तर राम्रो भएर उहाँहरूले चाहिँ अब बेलैमा सजग भएर चाहिँ ऊ भएर अब अलिकति हाइलाइटमा आएको हो, या सुरु चाहिँ यहीँबाट भएको हो होइन। तर अब विशेष गरेर चाहिँ यो भ्याक्सिनको चर्चा हुने, उपचारहरूमा जुन औषधिहरूको खोजी हुने चाहिँ अलि इलाम र झापामै हो। र यहाँनिर चाहिँ अलि उत्पादनको हिसाबमा चाहिँ जस्तै दुधालु पशुहरू चाहिँ धेरै पालेको ठाउँ हो क्या इलाम र झापामा। त्यो हुँदाखेरि अनि त्यसले चाहिँ के समस्या गर्यो भन्दाखेरि इलाममा चाहिँ प्रोडक्सनलाई नै ठुलो हानो क्या, धेरै प्रोडक्सन घट्यो। लम्फी लागेका पशुले चाहिँ अर्को चोटि धेरै पशुहरू मरे पनि, बाँझोपनको समस्या पनि आयो र दुध प्रोडक्सनमा पनि अब ठुलो भार बोक्नु पऱ्यो क्या किसानले।
भनेपछि यसले गर्दाखेरि किसानहरू चाहिँ आर्थिक र मानसिक रूपमा पनि प्रभाव पारिरहेको छ, असर पारिरहेको छ होइन उहाँहरू?
अब अभियसली यो जस्तै कस्तो भने लाख, 1 लाख 1.5 लाखका गाईहरू पालेको छ, अनि त्यो गाई चाहिँ गोठैमा मरेर चाहिँ मर्नु पर्यो। अनि त्यो चाहिँ एक बेत ब्याएर अर्को बेत चाहिँ ब्याएन, बाँझोपन भयो। र यो बेतमा चाहिँ 10 लिटर 15 लिटर 20 लिटर दुध दिने गरेको गाईले चाहिँ अर्को 5-6 लिटर दुध दियो भने त अभियसली रूपमा किसानलाई त त्यो भन्दा क्षति त के हुन्छ त, उनीहरू किसानमा त हुनुहार भइरहेछ नि।
ओके, अब यसका लागि आवश्यक पर्ने उपचारका विधिहरू, भ्याक्सिनहरूको उपलब्धता, औषधिहरूको उपलब्धता चाहिँ कतिको सहज छ?
यो विशेष गरेर अलिकति चाहिँ के भयो भने सुरुमा चाहिँ अब यो नेपालमा चाहिँ यो कानुनी जटिलता चाहिँ एकदम अप्ठ्यारो छ कि। अहिले जस्तै अब जुन बेलैमा रोग देखिने बित्तिकै एकदम त्यसलाई चाहिँ सरकारले चाहिँ एकदम तद्रुपता अपनाएर ल्याब टेस्टहरू राम्रोसँग गरेर राम्रा राम्रा भ्याक्सिनहरू राम्रो कम्पनीसँग खोज अनुसन्धान गरेर बेलैमा एभाइलेबल गराइदिएर गरेको थियो र सरकारी संयन्त्रबाटै खरिद गरेर भ्याक्सिनेसनको चाहिँ एउटा बनाएको थियो भने यत्रो धेरै क्षति हुने थिएन। तर अब सुरुमा प्राइभेट सेक्टरलाई दियो, अनि प्राइभेट सेक्टरले अब चाहिँ अलिक बढी महँगोमा भ्याक्सिन भयो। जस्तै त्यति बेला 200 भन्दाको हाराहारीमा प्रति डोज पर्थ्यो भने अब अहिले लगभग 110-15 रुपियाँको हाराहारीमा लगभग भ्याक्सिन पर्छ भने चाहिँ आधी नै दाम घट्यो यो एक वर्ष पछाडि। र अब अझै चाहिँ नेपालको एउटा हेस्टर भन्ने कम्पनीले चाहिँ नेपालमा भ्याक्सिन उत्पादन गर्छ। त्यसले चाहिँ नेपाल सरकारलाई मात्रै दिन्छ, त्यसले प्राइभेट सेक्टरलाई दिँदैन। त्यो भ्याक्सिन लगभग नेपाल सरकारले मलाई लाग्छ 40 रुपियाँको वरिपरिमा खरिद गरेको भन्ने कुरा मैले अपुष्ट समाचार सुनेको छु होइन। त्यो हुँदाखेरि चाहिँ हो त्यसरी चाहिँ त्यही हेस्टर कम्पनीसँग चाहिँ अझै गएर चाहिँ भ्याक्सिनेसनलाई चाहिँ गर्दाखेरि चाहिँ सरकारको पैसा पनि थोरै खर्चमा धेरै भ्याक्सिन आउँथ्यो। र
यो चाहिँ एउटै भ्याक्सिनले सबै रोग, पशुजन्य रोगहरूलाई हुन्छ कि रोग अनुसार?
हुँदैन यो चाहिँ जस्तै अब अहिले विशेष गरेर मैले लम्फीको भने होइन, किनभने अहिलेको जस्तै खोरेतहरू त निर्मूलीकरणको एकदम चरणमा पुगे, अन्तिम चरणमा छ।
लम्पी, हजुर, अन्तिम चरणमा छ,
यो सरकारले चाहिँ अब यसको लागि चाहिँ एकदम ठुलो लगानी नै गरेको छ र यसको लागि चाहिँ सरकारको एक्सर्साइज उपलब्धि देखिएको छ।
उपलब्धि देखियो
अब विशेष गरेर अहिलेको चर्चा चाहिँ भनेको लम्फी हो क्या।
लम्पी स्किन।
लम्फीले चाहिँ धेरै क्षति गरेको छ। अनि अब जस्तै तपाईँ त्यो पाडा बाछाहरू सो साना हुन्छ नि, त्यो उमेरका पाडा बाछालाई तपाईँले लम्फी लागेको गएर हेर्नुभयो भने नि, र बेला बेला सामाजिक सञ्जालमा पनि देखिन्छ, त्यो हेर्दाखेरि चाहिँ अब हामी चाहिँ पशुलाई माया गर्ने होइन, जय पशुधन भन्छौँ हामी, पशु अब व्यवसाय पनि भयो, अब किसानको पनि छोरो भएकोले गर्दाखेरि चाहिँ अनि पशुलाई पनि माया गर्ने, म पशु लभर पनि हो। त्यो हुँदाखेरि चाहिँ त्यो पीडा देख्दाखेरि चाहिँ साह्रै चित्त दुख्छ क्या, धेरै पीडा हुन्छ। त्यसले गर्दा नि यो एकदम उपचार गर्नुपर्छ भन्ने चाहिँ मेरो ऊ हो क्या।
ओके, अब यो तपाईँहरूको सङ्घले चाहिँ औषधि आपूर्ति र यो चाहिँ गुणस्तरीय औषधि वा गुणस्तरीय भ्याक्सिन हो भन्ने गरी किसानहरूलाई सुनिश्चित गराउनका लागि चाहिँ तपाईँहरूले छनौट गरेर ल्याउने हुन्छ नि त विभिन्न कम्पनी, त्यो कम्पनीको छनौट चाहिँ कसरी गर्नुहुन्छ?
यो विशेष त अब मल्टिनेसनल कम्पनीहरूसँग हो होइन, विश्वासै हुन्छ। नेपालमा खासमा चाहिँ यो ल्याब टेस्ट ठ्याक्क भन्सारमा आइसके पछाडि त्यो चिजलाई चाहिँ ठ्याक्क ल्याब टेस्ट गरेर भित्र हुनुपर्ने हो नियम चाहिँ। तर अब त्यो या त नेपाल सरकारसँग त्यो चाहिँ अब त्यस्ता खालका मेसिनहरू खरिद गरिसकेका छैन, या अब नेपालमा बेथिति विकृति विसङ्गति भन्छ नि, अब हो त्यस्ताले के हो अब समस्या चाहिँ छ क्या।
भनेको समस्या चाहिँ नेपालमा ल्याब टेस्ट गर्नेको अभावका कारणले गर्दाखेरि जुन सस्तो पर्यो, जुनमा अलिक बढी मार्जिन बस्छ त्यही ल्याइरहिएको हो कि के?
हो, त्यो चाहिँ अब जस्तै अब हाम्रोमा सिस्टम चाहिँ के छ भने एउटा इम्पोर्टर हुन्छ होइन, म चाहिँ यो यहाँ थोक व्यवसाय हो।
हो,
जस्तै अब यो आयातकर्ताले उहाँहरूले पनि अब हामीलाई त विश्वास, अब हामीसँग पनि ल्याब टेस्ट छैन, उहाँहरूसँग पनि त्यो अब ल्याब टेस्ट छैन होइन। खासमा नेपाल सरकारले चाहिँ भन्सारमा जुनसुकै औषधि पनि औषधि जस्तो सेन्सिटिभ चिज ल्याउँदाखेरि भन्सारमा ल्याब टेस्ट गर्नुपर्ने एउटा नीति बनाएर सरकारले चाहिँ तयारी गर्नुपर्ने। त्यसो हुँदाखेरि अहिलेसम्म हामी चाहिँ अब यो मल्टिनेसनल कम्पनी हो, राम्रै चिज हो भन्ने कुरामा विश्वस्त छौँ। तर अब 100% ग्यारेन्टी गर्नको लागि चाहिँ न मैले ल्याब टेस्ट गर्न सक्ने मसँग त्यस्तो औजार उपकरण छ।
क्रस चेक गर्न भनौँ न, हुन त त्यहाँ उत्पादन भएपछि त्यहीँको कम्पनी वा त्यहीँको राज्यले ल्याब टेस्ट त गरेर मात्रै रिपोर्ट दिन्छ र बजारमा पुर्याउनका लागि स्वीकृति दिन्छ, तर त्यसको क्रस चेकिङ गर्नका लागि चाहिँ हामीसँग स्रोत साधन भएन।
त्यो चाहिँ अब पर्याप्त छैन है नेपालमा, त्यो पर्याप्त छैन पनि। र अनि सरकार हुन चाहिँ अब यो हाम्रोमा स्थिर सरकारहरू नभएर त्यस्ताले गर्दा नि धेरै कुराहरू यो समस्या हामीले झेलिरहेछौँ होइन।
यो निकै खर्चिलो हुन्छ।
अब यो अलिकति मेसिनहरू चाहिँ अलिकति ऊ हुन्छ।
एउटा भन्सारमा एउटा ल्याब चाहिँ इन्स्टल गर्नु पर्यो भनेदेखि करिब करिब कति जति खर्च आउँदो रहेछ अनुमानित?
अब मलाई एक्चुअल त त्यस्तो छैन, तर जे होस् यो खर्चिलो चिज हो।
अनुमानित।
अनुमानित मलाई त्यत्रो अब आइडिया भएन त्यो चाहिँ। तर अब जस्तै अर्को कुरा मैले तपाईँलाई ठ्याक्कै जोड्न खोजेँ क्या। अब अर्को कुरा चाहिँ कस्तो छ भने भ्याक्सिन भनेको चाहिँ यो 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा उत्पादन भएदेखि पशुको शरीरमा पुगुन्जेलीसम्मलाई 2 देखि 8 डिग्री सेल्सियसको तापक्रममा यो चाहिँ ढुवानी गर्नुपर्छ होइन, सञ्चय गर्नुपर्छ। अब अर्को कुरा चाहिँ कस्तो पनि हुनसक्छ भने कहिले कहिले समस्या चाहिँ जस्तै आयो भन्सारमा, अब हाम्रो नेपालमा भन्सार अब सेन्सिटिभ छैन, यो भ्याक्सिन हो, भ्याक्सिनलाई चाहिँ अब त्यही अनुसारले चाहिँ भन्सार पार गराउनुपर्छ। अब जस्तै कहिले ट्रान्जिटमा चाहिँ अब समय ढिलो हुन्छ के हुन्छ होइन, अब हो त्यसले गर्दाखेरि पनि उचित कोल्ड चेन मेन्टेनेन्स नभएर पनि भ्याक्सिनको प्रभावकारिता चाहिँ कम हुनसक्छ क्या।
अब कतिपय किसान औषधिमा विश्वास गरिरहेका हुँदैनन् पनि, कतिपय चाहिँ शङ्का व्यक्त गर्छन् नि त होइन। यसमा चाहिँ यो ल्याब टेस्ट गरेर त्यसको चाहिँ रिपोर्ट यो हो है, यो चाहिँ यत्तिको हुन्छ है काम गर्न भनेर राज्यको एउटा संयन्त्रले बुझाउन नसकेका कारण पनि किसानहरूमा चाहिँ त्यो विश्वास अलिक कम भएको हो, अथवा तपाईँहरूले जे भन्नुहुन्छ त्यसैलाई उहाँहरूले पत्याएर गएर प्रयोग गराउनुहुन्छ?
अब यसमा चाहिँ दुईवटा भयो क्या भूमिजी। अब एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के भने जस्तै राज्यले अब मल्टिनेसनल कम्पनीबाटै अब आउने हो होइन, यहाँनिर आउने भनेको चाहिँ मल्टिनेसनल कम्पनीकै औषधि खरिद हुन्छ, राज्यले पनि त्यसैलाई नै इजाजत दिन्छ। WHO GMP certificate कम्पनीको मात्रै अब नेपालमा औषधि ल्याउन पाइन्छ। अब यसमा चाहिँ के भने ल्याब टेस्टमा पनि भन्सारमा ल्याब टेस्टमा ठिक छ भ्याक्सिन, तर त्यहाँदेखि सञ्चयदेखि लिएर पशुसम्म पुग्दाखेरि चाहिँ कोल्ड चेन मेन्टेनेन्स भएन भने नि भ्याक्सिनले काम गर्दैन होइन। त्यो हुँदाखेरि चाहिँ अब सही भ्याक्सिन आए पनि त्यहाँदेखि पशुसम्म पुग्नको लागि चाहिँ बिचमा जतिवटा छ नि बाटाहरू, जस्तै सुपरले ल्याएर चाहिँ काठमाडौँमा सञ्चय गर्छ, अनि सुपरले चाहिँ अनि यहाँ होलसेल व्यवसायीलाई चाहिँ त्यहाँदेखि चाहिँ अब बाई फ्लाइट पठाउँछ होइन, त्यसले कसरी पठाउँछ, अनि यहाँनिर होलसेल व्यवसायीले त्यो भ्याक्सिनलाई कसरी चाहिँ फ्रिजमा चाहिँ कसरी फ्रिजिङ गरेर राखेको छ, अनि त्यहाँदेखि चाहिँ अब जुन टेक्निसियनले सरकारी संयन्त्रले भयो होइन, यो भ्याक्सिन त कुनै एउटा प्राविधिकले नै हान्ने हो, भेटनरी पढेको प्राविधिकले नै हान्ने हो होइन, अब किसानले किनेर लाने होइन। अब त्यो प्राविधिकले चाहिँ त्यहाँदेखि चाहिँ त्यो सप्लायर्सबाट चाहिँ त्यो किसानको गोठसम्म लाँदाखेरि कसरी लान्छ होइन र कसरी प्रयोग गर्छ, त्यसमा पनि एकदम सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो हो क्या। त्यसले गर्दाखेरि भ्याक्सिनको प्रभावकारिता चाहिँ ल्याब टेस्टमा सही छ, कम्पनी पनि राम्रो, तर बिचको जो क्यारिङ छ नि त्यसमा चाहिँ अलिकति मिलेन भने पनि भ्याक्सिनको प्रभावकारिता कम हुन्छ, अनि किसानलाई चाहिँ अब त्यो हान्नु र नहान्नु अब अर्थ भएन क्या।
अर्थ हुँदैन। तपाईँले यो भनिरहँदाखेरि राज्य स्तरबाट, राज्यका संयन्त्रबाट कहिलेकाहीँ बेला बेलामा औषधि तथा भ्याक्सिनहरू किसानहरूलाई वितरण हुन्छन्, तीभन्दा चाहिँ हाम्रो निजी तर्फबाट बेचिने भ्याक्सिन र औषधिहरू चाहिँ थप प्रभावकारी र सुरक्षित हुन्छन् भन्ने आशय हो।
होइन, त्यसरी पनि होइन। अब यसमा चाहिँ अलिकति के भने काहीँ काहीँ त्यस्ता चाहिँ अपवादमा चाहिँ सेन्सिटिभ अलि नभएको हो कि भन्ने कुरा, काहीँ प्राइभेट सेक्टर पनि त्यस्तो देखिन्छ, काहीँ चाहिँ सरकारी संयन्त्रको पनि कर्मचारीहरूमा चाहिँ काहीँ सेन्सिटिभ नभएको हो कि। एउटा बिचरा किसानले कति दुःख गरेर मेहनत गरेर होइन चाहिँ त्यत्रो लगानी गरेर चाहिँ पशु चौपाया पालेको हुन्छ, उसको क्षति भयो भने चाहिँ अब होइन अब ठुलो क्षति हुन्छ बिचरा भनेर चाहिँ किसानप्रति चाहिँ उत्तरदायी नभएको काहीँ काहीँ घटना हो। तर अब यसरी नै चाहिँ अब थोक व्यवसायले चाहिँ एउटा प्राइभेट सेक्टरले खरिद गरेको चिज चाहिँ अति राम्रो, सरकारी संयन्त्रले खराब भन्न चाहिँ मिल्दैन। सरकारीले नि एउटै हो, प्राइभेटले नि एउटै हो, तर काहीँ काहीँ त्यस्ता त्रुटिहरू चाहिँ अब शङ्कास्पद देखिन्छ।
ओके, अब सरकारको नीति र सहकारीको बारेमा पनि कुरा गरौँ। तपाईँहरूको औषधि व्यवसाय यो नेपाल पशुपक्षी औषधि व्यवसायी सङ्घ र सरकारको सहकार्य चाहिँ कस्तो छ? के नीति निर्माण गर्ने बेलामा तपाईँहरूको सहभागिता राज्यले आवश्यक ठानेको छ, बोलाउँछ अथवा के छ?
होइन, केही अब यसमा चाहिँ अलिकति त्रुटि केही मान्छेहरूले कस्तो हुन्छ भने यो राज्यले नीति निर्माण गर्दाखेरि चाहिँ व्यवसायीको सँग पनि राय सल्लाह लिएर उचित राय सल्लाहलाई चाहिँ त्यो नीतिमा समेट्नु पर्ने हो। तर अब केही व्यक्तिले निजी स्वार्थको लागि चाहिँ त्यस्तो सल्लाह दिँदाखेरि चाहिँ होइन, यी व्यवसायीहरूले चाहिँ आफ्नो स्वार्थकै लागि मात्रै उनीहरूले चाहिँ सल्लाह दिन्छन्, आफ्नै व्यवसायलाई प्रमोट गर्न मात्रै सल्लाह दिन्छन् भन्ने भएर पनि केही अब सरकारी संयन्त्रले चाहिँ अलिक प्राइभेट सेक्टरलाई अलिक त्यति व्यवस्था गरेको नै हुनसक्छ। तर
भनेपछि त्यो रहेछ भनेको निजी व्यवसायीहरूले वा सङ्घले भनौँ न, सङ्घका पदाधिकारीहरूले चाहिँ राज्यलाई प्रभावित पार्नका लागि प्रयास गर्ने र आफू अनुकूलको नीति बनाउनका लागि अधिकतम प्रयास गर्ने, जसले गर्दाखेरि चाहिँ त्यो किसानमुखी अथवा यो निर्मूल पार्नेतर्फ भन्दा पनि व्यवसायको चाहिँ कसरी व्यवसायलाई टिकाउने भन्ने तरिकाका नीति चाहिँ बन्दा रहेछन् होइन?
अलि होइन, काहीँ चाहिँ छिटफुट चाहिँ नि हो, त्यस्तो पनि नभएका होइनन्। यो देशमा चाहिँ अब विभिन्न अब धेरै ठाउँमा जस्तै म उद्योग वाणिज्य सङ्घको नि एउटा जिम्मेवार मान्छे भएकोले गर्दाखेरि चाहिँ व्यवसाय चाहिँ अलिकति यो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ, एउटा यो राज्यलाई समृद्ध बनाउनलाई चाहिँ व्यवसायको पनि हात छ, अनि सरकारी संयन्त्रको राजनीति गर्ने मान्छेको र जनता सबैको चाहिँ बराबरी हात छ भन्ने कुरा भन्दा अलि निजी स्वार्थमा चाहिँ काहीँ काहीँ बाजिन्छन्। अनि त्यसले गर्दाखेरि पनि सशङ्कित भएर सरकारी संयन्त्रका कर्मचारीहरूले चाहिँ या सरकारी संयन्त्रले चाहिँ प्राइभेट सेक्टरले चाहिँ आफ्नो निजी स्वार्थको लागि मात्रै सल्लाह दिन्छ भन्ने बुझाइ भयो भने पनि अब त्यस्तो चाहिँ कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यस्तो चाहिँ भएको छ।
भएको चाहिँ छ, ओके, अब यो खास गरेर अहिले त सङ्घीय संरचना पनि बनेको छ, सरकारका तीन तह, सङ्घ, प्रदेश र स्थानीय तह। स्थानीय सरकार यो पशुपक्षीको सुरक्षाका लागि कतिको संवेदनशील भएको पाउनुहुन्छ?
अब यसमा चाहिँ कस्तो भने एउटा कुरो चाहिँ दीर्घकालीन योजना होइन, कृषि भेटनरी होइन, हाम्रो चाहिँ मन्त्रालय एउटै छ, कृषि र भेटनरीको मन्त्रालय एउटै, मन्त्री पनि एउटै भन्ने हुँदाखेरि अब धेरैवटा पालिकामा चाहिँ हेर्नुहोस् कृषिलाई एकदम प्रायोरिटी दिएको छ होइन।
कृषिको छुट्टै शाखा छ, पशुपक्षीको छुट्टै
भिन्नै शाखा छ, तर मन्त्रालय चाहिँ एउटै चाहिँ भएकोले गर्दाखेरि अब कृषि र यो देश कृषि प्रधान देश हो। अब कृषि सँगसँगै चाहिँ पशु पनि ठ्याक्कै जोडिन्छ क्या होइन। किसान भने पछाडि किसानले कृषि गर्छ, पशु पनि पाल्छ नि त। त्यसले गर्दा यो देश हाम्रो कृषि प्रधान देश हो। यो देश समृद्ध हुनलाई टुरिज्म र एग्रो टुरिज्म होइन भन्छ। त्यो हुँदाखेरि चाहिँ अब टुरिज्म हुनको लागि पनि कृषिमा चाहिँ आत्मनिर्भर हुनुपर्यो। विदेशबाट आएका पर्यटकलाई हाम्रो देशमा उत्पादन भएका चिजले विदेशी पर्यटकलाई चाहिँ खुवाउनु पर्यो, हाम्रा चाहिँ उत्पादनहरू उनीहरूलाई चाहिँ चखाउनु पर्यो।
चखाउनु पर्यो।
त्यसो भयो भने र अनि जो टुरिस्ट आउँछन्, आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ हामीले उत्पादन गरेका चिज भयो भने चाहिँ पैसा बाहिरिएन नि त। नत्र भने टुरिस्ट त नेपाल घुम्न आयो, तर विदेशबाटै चाहिँ अब उनीहरूलाई खुवाउने चिजहरू ल्याइयो भने त फेरि पैसा नै बाहिरियो। अब यहाँ टुरिस्ट आएको र नआएको त केही अर्थ भएन नि त। त्यसले गर्दा यो देशलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउनुपर्छ। त्यसको लागि चाहिँ अब मलाई लाग्छ यो अस्थिर सरकार भएर पनि हुनसक्छ। अब बाटो ठ्याक्कै खनियो भने चाहिँ तुरुन्तै देखियो, तर 5 वर्षमा चाहिँ यो दुधमा आत्मनिर्भर बनाउँछु, मासुमा आत्मनिर्भर बनाउँछु होइन, सब्जीमा आत्मनिर्भर बनाउँछु, फलफुलमा आत्मनिर्भर बनाउँछु भने त 5 वर्षमा के हो के हो, फेरि अब 5 वर्षभन्दा अगाडि नै चुनाव आइहाल्छ। त्यति बेला किसानले अब जनताले मलाई भोट दिँदैन, अर्को चाहिँ चुनाव जितिँदैन। बरु त्यहाँ बाटो खनियो भने होइन, त्यहाँ पिच गरियो भने, त्यहाँ पुल बनाइयो भने चाहिँ अब प्रत्यक्ष देखिने भयो।
तर योभन्दा पनि पहिलो आवश्यकता चाहिँ यो देशलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउनुपर्छ, अनि मात्रै समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ क्या।
ओके, अब तपाईँ त प्रदेशको सचिव हो नि त, तपाईँले प्रदेश सरकारसँग चाहिँ डेलिगेसन जानुहुन्छ र प्रदेश सरकारकोले बनाउने नीतिमा चाहिँ यो अहिले तपाईँले भनेका जस्ता सुझावहरू त्यहाँ बसेर टेबलमा बसेर मन्त्री स्तरमा सचिव स्तरमा बसेर पनि दिन सक्ने गरेको तपाईँको पोजिसन हो। प्रदेश सरकारले तपाईँहरूलाई कतिको पत्याइरहेको छ?
यो अलिकति यो चाहिँ एकदम तपाईँले सही कुरा भन्नुभयो होइन। यो अब या त हामीभन्दा सिनियर मान्छेले चाहिँ एक खालको छवि चाहिँ प्राइभेट सेक्टरले चाहिँ अब आफ्नो निजी स्वार्थको लागि मात्रै सरकारलाई दुरुपयोग गर्छ भन्ने कुरा भ्रम छरिदिए कि, नत्र सरकारी संयन्त्रले प्राय प्राइभेट सेक्टरलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण चाहिँ छ। तर
फेरि अरू क्षेत्रमा छ प्राइभेट सेक्टरको सुझाव त्यो डेलिगेसनमै मात्र होइन, डेलिगेटमै पनि डायलगमै मात्रै राखेर निजी क्षेत्रबाट आएका सुझावलाई पनि सरकारलाई राम्रो लाग्यो भनेदेखि त्यसलाई पनि स्वीकारेर लिएर जाने गरेका भएका छन्। यो पशुपक्षी औषधिको क्षेत्रमा जो तपाईँहरू व्यापार गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ किन पाखा लगाउने प्रयास गरिन्छ?
अब यो चाहिँ अब हामीलाई पनि अचम्म लागिरहेछ होइन। हामीहरू नि उत्तिकै योगदान छ। जस्तै अब तपाईँको लम्फीले आक्रान्त भएको बेलामा अब जस्तै मैले नि यो एक नम्बर प्रदेशभरिमा मैले नि भ्याक्सिन बेचेको थिएँ। म राति जस्तै खोटाङ भोजपुरतिर जाँदाखेरि चाहिँ यो आकाशे पुल छेउमा गाडी लाग्छ, बिहान 3 बजीदेखि लाग्छ। म बेलुका 8 बजीसम्म हामी भ्याक्सिन प्याक गर्थ्यौँ होइन। त्यसको लागि ठ्याक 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 बट्टाहरू गर्ने, बेलुकै भ्याक्सिन प्याक गर्न मिल्दैन होइन। बिलसिल बनाएर त्यसका डाइलेटर सबै तयारी ठ्याक्कै पोका बनाएर फ्रिजमा राखो। अनि बिहान म 3 बजीदेखि उठेर आएर चाहिँ मैले चाहिँ अब सोलु सल्लेरी जाने गाडी, भोजपुर जाने, शङ्खसभा जाने गाडी होइन, अब यता ताप्लेजुङ जाने, इलाम जाने होइन, यता पाँचथर जाने, विभिन्न ठाउँमा जाने गाडी हुन्छ नि। म बेलुका बिहान 3 बजीदेखि बिहान 8 बजीसम्म 9 बजीसम्म चाहिँ म ऊ हुन्थेँ नि यो मैदानमै होइन। जस्तै यो चोकमा आएर चाहिँ पुरा यता र उता भौतारेर कहिले यता एउटा पोका लगिदियो अर्कोतिर भन्ने हाम्रो नि उत्तिकै योगदान छ त्यो लम्फीलाई कन्ट्रोल गर्न। तर सरकारले चाहिँ निकै पछाडि मात्रै यसको बारेमा अलिकति चासो गरौँ भन्छ। अब यो रोग नियन्त्रण गर्न यो लगायतका मैले यो त एक्जाम्पलको पात्र मात्र भयो होइन। प्राइभेट सेक्टरले नि अब यस्ता कुरामा चाहिँ ठुलो योगदान गरेको छ भन्ने कुरा चाहिँ सरकारी संयन्त्रले
राज्यलाई तपाईँहरूले बुझाउन नसकेको होला।
त्यो पनि हुनसक्छ त, नत्र भने जस्तै अब यस्तो हामी पशुपक्षी व्यवसायीसँग चाहिँ अन्तर्क्रिया लिएर हाम्रा नि सल्लाह सुझावहरू के हुन्छ कि नीति निर्माण गर्ने क्रममा भन्ने कुरा चाहिँ अब सरकारी संयन्त्रले न त्यो आवश्यकता नठानेको हो या अब हामीले त्यो अनुसारको उहाँहरूलाई विश्वास नदिलाएको के हो, मिसअन्डरस्ट्यान्डिङ चाहिँ छ यो।
ओके, अब तपाईँहरूको व्यवसायको अवस्था र चुनौती र अवसरको बारेमा कुरा गरौँ। के छ पशुपक्षी व्यवसायहरूको अहिलेको अवस्था?
अब यो चाहिँ कस्तो समस्या भयो भने पहिला प्रत्येक घरमा एउटा गाई हुन्थ्यो, गौरस खानुपर्छ भन्ने थियो। अब अहिले परिवारको एउटा न एउटा सदस्य चाहिँ विदेश जानुभयो वैदेशिक रोजगारमा भएको कारणले गर्दाखेरि। अब बरु डेरीबाट, जस्तो अचेलका नानीहरूलाई चाहिँ दुध कहाँ पाउँछ भन्दा डेरीमा भन्छन् क्या। अब उहिले हामीले चाहिँ दुध कहाँ पाउँछ भन्दा गाई बस्तु, गाईमा, भैँसीमा होइन, गोठमा होइन भन्ने थियो भने अब अहिले चाहिँ डेरीमा भन्ने भयो।
गोठमा।
त्यसो हुँदाखेरि पशुपालन चाहिँ एकदम कम छ। अनि व्यावसायिक चाहिँ पशुपालनलाई हुन चाहिँ अब ऊ हुनको लागि चाहिँ व्यावसायिक पशुपालनहरूलाई जोड दिनुपर्ने, तर अब यहाँनिर चाहिँ सरकारबाट जुन दिने सेवा सुविधा फेसिलिटी छ राजनीतिक कार्यकर्ताले नै अलिक बढी लिएको र किसानले चाहिँ त्यति मजाले जुन पाउनुपर्ने किसानले नपाएको अवस्था चाहिँ एकदम यहाँको समस्या छ। जस्तै सब्सिडी लोनहरूदेखि लिएर जुन प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले चाहिँ जुन किसानलाई दिनुपर्ने छ, पैसा छुटिएको पनि छ, वितरण नै भयो, तर त्यो चाहिँ साँच्चैका किसानलाई दिनुपर्ने भन्दा पनि कुनै पनि राजनीतिक पार्टीको एउटा कार्यकर्ताले अलिक बढी पाएको हो कि भन्ने कुरा चाहिँ छ क्या। त्यसले गर्दाखेरि मारमा चाहिँ छ।
ओके, अब यो तपाईँहरू भित्रमा नक्कली औषधि, गैर प्रमाणित औषधि बिक्रीलाई तपाईँहरूको सङ्घकै तर्फबाट पनि आवश्यक नियमन गर्ने, अनुगमन गर्ने, सचेत गर्ने, चेतावनी दिने व्यवसायीहरूलाई त्यो खालको काम चाहिँ हुन्छ कि हुँदैन?
जस्तै हाम्रो चाहिँ मेन हामीलाई नियमन गर्ने, हामीलाई कन्ट्रोल गर्ने, हाम्रो लाइसेन्स दिने, नवीकरण गर्ने, हाम्रो पसललाई चाहिँ अनुगमन गर्ने भनेको चाहिँ औषधि व्यवस्था विभाग भन्ने छ, त्यसैको चाहिँ अन्डरमा हामी रहन्छौँ। हाम्रो सबै पसलमा बेला बेला अनुगमन
होइन, ठिक छ, सरकारी संयन्त्र त छ, तर तपाईँहरू स्वयं सङ्घ पनि यसमा अलिकति उत्तरदायी भएर जिम्मेवार बनेर सुरक्षित औषधि मात्रै बिक्री वितरण गरौँ भन्ने गरी चाहिँ तपाईँहरू आफै कतिको सचेत बनेर सचेत ती औषधि व्यवसायीहरूलाई चाहिँ निर्देशन जारी गर्ने सम्मका कामहरू कतिको हुन्छन्?
हाम्रो सङ्घ अब हुन चाहिँ अब हामीले चाहिँ विशेष गरेर यो दर्ता भएका नेपाल सरकारले इजाजत दिएका औषधिहरू मात्रै बिक्री वितरण हुन्छन्। केही अब कस्तो छन् जटिलता, नेपालको कानुनको जटिलताले गर्दाखेरि अब त्यो लाइफ सेभिङ ड्रग भन्छ नि, जो इन्जेक्सनहरू चाहिँ विशेष गरेर अरू अरू त जेनरल त्यस्तो पर्दैन। केही अब लाइफ सेभिङ ड्रग जो इन्जेक्सनहरू चाहिँ अब दर्ताको झन्झटी प्रक्रियाले गर्दाखेरि दर्ता पनि भएको छैन। तर अब त्यो बिना हेरी यता पशु पनि लाई औषधि उपचार गर्नलाई पनि समस्या हुने हुँदाखेरि त्यस्ता औषधिहरू चाहिँ अलिकति छिटफुट आएका छन् होइन। त्यो चाहिँ फेरि रहर होइन, बाध्यता हो। त्यो नल्याउँदाखेरि चाहिँ यता पशुहरूलाई चाहिँ बचाउनलाई टेक्निसियन जो प्राविधिकहरूलाई चाहिँ एकदम ऊ हुने हुँदाखेरि त्यसरी केही छिटफुटहरू काहीँ भएका छन्। तर त्यो प्रतिबन्धित औषधिहरू चाहिँ मलाई लाग्छ छैन। प्रतिबन्धित नेपाल सरकारले या डब्लुएचओले होइन, वर्ल्ड हेल्थ औषधिहरू चाहिँ
प्रतिबन्ध लगाएका औषधि पशुपक्षी औषधि व्यवसायीहरूले बेचेका छैनन्, यो तपाईँको दाबी।
बेचेका छैनन्। केही छुट, मेरो दाबी हो, केही छुटफुटहरू त हेर्नुहोस् सबै कुराको उता हुँदैन, तर मलाई लाग्छ धेरै मान्छेले यसमा सेन्सिटिभ छन् र यो अझै पनि यसलाई अवेरनेस, मैले त औषधि व्यवस्था विभागमा पटक पटक जाँदाखेरि चाहिँ यो बारेमा चाहिँ तपाईँले बजेटै छुट्याएर चाहिँ हामीलाई वर्षको एकचोटि चाहिँ व्यवसायलाई चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेर अलिकति तपाईँहरूले पनि अवेरनेस गरिदिनुहोस्, यस्ता कार्यक्रम राख्नुहोस्, त्यसको लागि चाहिँ हामी चाहिँ सहयोग र सहकार्य गर्न तयार छौँ भनेको छौँ। अब त्यसमा अब उहाँहरूको व्यस्तता भएर हामीसँग कर्मचारी नै कम हुनुहुन्छ, त्यसले गर्दा हामीले अलिकति भ्याएका छौँ पनि भन्नुभएको छ। यदि उहाँहरूले त्यसो गरिदिनु भयो भने चाहिँ अझै प्रभावकारी हुन्थ्यो भन्ने मेरो चाहिँ अब औषधि व्यवस्था विभागलाई विशेष आग्रह।
अब हजुर, अब अन्त्यमा यो व्यवसायमा अवसर र भविष्य चाहिँ के छ जो नयाँ पुस्ता आउन चाहन्छ?
अब यसमा चाहिँ एउटा चाहिँ कस्तो भन्छु भने यदि तपाईँ चाहिँ यो व्यवसाय गर्ने हो होइन, या औषधि बेच्ने हो या औषधि उपचार गर्ने हो या चाहिँ फार्म गर्ने हो भने चाहिँ सम्बन्धित विषयमा पढेर होइन, अब किसान भने पछाडि चाहिँ नपढेकै मान्छे हुनुपर्छ भन्ने भन्दा पनि पढेको मान्छेले किसान यो व्यवसाय गर्ने हो होइन। जस्तै एउटा भेटनरी पढेको मान्छेले चाहिँ गाईबस्तु पालो भने त कमसेकम उसले सुई हान्छ, सामान्य खालका चाहिँ अलिअलि रोगहरू आयो भने डक्टरसँग कन्सल्ट गरेर होइन, आफ्नो पालिकाको प्रदेशको विज्ञ केन्द्रको डक्टरसँग चाहिँ कन्सल्ट गरेर त्यसलाई औषधि उपचार गर्न पनि सक्छ। जस्तै अब कृषिको चाहिँ होइन सब्जी खेती भयो, अरू चाहिँ होइन व्यावसायिक खेतीहरू गर्नको लागि पनि उसले चाहिँ अब कमसेकम कृषि सम्बन्धीको केही पढेर आयो भने चाहिँ त्यो सामान्य खालका कुरा त उसले आफै पत्ता लगाउँछ। अनि अलिक जटिल कुराहरू चाहिँ सम्बन्धित चाहिँ कृषि होइन ज्ञान केन्द्र भयो होइन, पालिकाको भयो, प्रदेशको भयो होइन, तिनीहरूसँग चाहिँ कोअर्डिनेसन गरेर बेलैमा उपचार गर्छ र अनि उसले मुनाफा गर्छ क्या। तर अब यहाँनिर चाहिँ नन टेक्निसियन भए पछाडि सुरु सुरुमा अब प्रयोग गर्ने जस्तै त्यहाँ चाहिँ विषादी प्रयोग गर्ने हुन्छ होइन, जैविक मलहरू भयो, अरू चिजहरू चाहिँ प्रयोग गर्ने नि कसरी प्रयोग गर्ने, यो प्रयोग गरेको कति दिनसम्ममा चाहिँ यो उपयोग गर्न मिल्दैन, बेच्न मिल्दैन भन्ने कुराहरूको नि ज्ञान नभएर यहाँ समस्या चाहिँ के छ भने तपाईँलाई अघिल्लो दिनसम्म बेलुकासम्म विषादी हान्यो अनि भोलिपल्ट बिहान लिएर अनि गयो होइन। अब जस्तै यहाँ नगरपालिकामा पनि त्यो चाहिँ विभिन्न पालिकाहरूले चाहिँ त्यो टेस्ट गरेर धेरै डिस्ट्रोय गरिरहेको पनि छ नि। यो चाहिँ अब के भने किसानमा अज्ञानता भएर पनि हो, कमसेकम त्यो चाहिँ अपराध हुन्छ, पाप लाग्छ, आखिर त्यही घुमिफेरि चाहिँ मेरै चाहिँ आफन्तहरूमा पनि ले नि खान्छन् अनि त्यो चाहिँ उनीहरूलाई पनि असर हुन्छ भन्ने कुरा चाहिँ एटलिस्ट ज्ञान भयो भने चाहिँ त्यसरी प्रयोग गरिँदैन थियो भन्ने हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
धन्यवाद। जस मेरो आफ्नो विचारहरूलाई यहाँनिर राख्ने अवसर तपाईँले जुटाइदिनु भएकोमा तपाईँ र यो एफएम उज्यालो खबरलाई विशेष आभार व्यक्त गर्दछु। धन्यवाद।
र आजको सत्य संवाद यहीँ सकिएको छ। आजको सत्य संवादले पक्कै पनि पशु चौपायाको रोग नियन्त्रण केवल औषधि र भ्याक्सिनको सवाल मात्र होइन, यो राज्यको प्राथमिकतामा पर्नुपर्छ, व्यवसायीहरूको उत्तरदायित्वमा पनि पर्नुपर्दछ र किसानको एउटा विश्वासको प्रश्न पनि हो यो, वा भनौँ किसानले विश्वास गर्ने एउटा वातावरण पनि बन्नपर्छ भन्ने गरी आज हामीले संवाद गऱ्यौँ। र संवादमा सहभागी हुनुहुन्थ्यो आज हामीसँग नेपाल पशु पंक्षी औषधि व्यवसाय सङ्घ कोशी प्रदेशका सचिव सुभाष गर्थौला। र उहाँसँगको संवाद सँगसँगै आजको सत्य संवाद यति नै। भोलि हामी अर्कै प्रसङ्गमा अर्कै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।